Hello guys, welcome to my vlog. New day new vlog. आज चाहिँ हामी भेडेटारमा यसो हावा खान आएको छौँ। धरानमा अलिक गर्मी भएको कारणले, मान्छेहरू धरानमा गर्मी भएको कारणले धेरै जसो मान्छेहरू भेडेटारमा आएको छन्। यहाँ देख्न सक्नुहुन्छ भेडेटार। विशेष कारण आउनुको कारण चाहिँ यसो टावर बनिएको रहेछ। टावरमा एकछिन कस्तो छ हेर्ने, त्यसपछि चाहिँ हामी
रिबन काट्नु आएको
यताउता घुम्ने अनि खाजासाजा खाने, त्यसपछि धागन डाँडा जाने हो।
भन्नु न हौ
वेदर चाहिँ यस्तो छ, धरानमा चाहिँ घाम एकदम लागेको थियो भने भेडेटारमा चाहिँ अब चिसो चिसो मौसमले तातो बनायो कि जस्तो खाँदैछ। त्यहाँमा देख्न सक्नुहुन्छ टावर चाहिँ बनिसकेको छ। हामी अब टावरमा जाने हो। भेडेटारको दृश्य चाहिँ अब चाहिँ हामी यता लेफ्ट साइड लोकेसन चाहिँ टावरको
को आइरहेको रहेछ क्या हो?
लोकेसन चाहिँ यो जे होस् पाथिभरामा जाने मन्दिर साइडमा छ। अहिले चाहिँ हामी टावरतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मोडको छ। देख्न सक्नुहुन्छ मान्छे चाहिँ टावरमा जानको लागि यस्तो भिड छ
माथि हेर्नु न, माथि पनि
एकदमै। यस्तो छ भेडेटार स्काई वक। परियोजनामा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछौँ। देख्न सक्नुहुन्छ यस्तो खोइ
टिकट सिस्टम, लाइन सिस्टम रहेछ क्या।
यस्तो छ। आज चाहिँ हामी स्काई वकमा आएको छौँ। यस्तो छ। यहाँदेखि चाहिँ जाने हो स्काई वक। मान्छेहरू धेरै छन्। यो चाहिँ भर्खर भर्खर ओपनिङ भएको, त्यही भएर मान्छेहरू धेरै आउँछन्। यहाँ चाहिँ क्युमा बस्नुपर्ने रहेछ। मान्छे यहाँ धेर भएको कारणले चाहिँ लाइनमा बस्नुपर्ने रहेछ। यहाँ मनिष लाइनमा बसिरहेको छ। धेरै छ मान्छेहरू। यस्तो छ साथीहरू।
दिँदैन नि त त्यहाँ त प्रशासनीय कार्यक्रम हुँदैछ होइन? होइन कि सर्वसाधारणले जाने नपाउने हो कि त नियम त्यही अनुसार राख्नु पर्यो कि जानकारी अगाडि त्यस्तै हुनु पर्यो। होइन, अब यो भेडेटारको यो के भन्छ यो स्काई वाक टावर
अब यहाँ
घुम्न आउनलाई अब होइन आज ओपनिङ के छ भनेर मन परी
यसमा चाहिँ सक्ने चाहिँ जाने भयो होइन, नसक्ने चाहिँ जान नदिने भयो के, यो चाहिँ भएन होइन। किनभने यसमा चाहिँ समान व्यवहार देखिएन, किनभने हामीले त पालो दिएकै हो।
तपाईँहरूको त्यो ऊ देखाउनुहोस् न त, त्यो नियम थियो अरे के अरे त्यो हो र नि त, त्यो अफिसियली पत्रहरू हुन्छ यति बजेबाट चाहिँ नियम लाग्छ है, पैसा लाग्छ है भनेर है।
धेरै डिस्कस भन्नाले बाटो छोडिदिनु होला, लाइनमा आएर टिकट काटेर गइदिनु होला।
नफेर्नुहोस् है, हात नलाउनुहोस् है।
टिकट काटेर गइदिनु होला होइन, लाइनमा
हामी पनि पब्लिक हो कि तपाईँहरूको यो टावरमा कुनै कुनै दिन हामी पनि घुम्न आएको छौँ, पहिला पनि आउँछौँ होला होइन।
माथि च्यातिन्छ।
स्काई वकमा जानुको लागि चाहिँ टिकट चाहिँ 500 रुपियाँ रहेछ।
पास च्यात्नु भन्नु माथि त्यो सेटबाट भन्नु नि तपाईँले। टिकट काट्नेहरू लाइनमा आइदिनु
दुईवटा दिनु न।
ओपनिङको दिन टिका गरिदिएको हुन्छ कि सर यार।
ओपनिङको डेमा नै टिकटिङ सिस्टम स्टार्ट भएको छ। डिस्काउन्ट सिस्टम केही हुँदैन रहेछ। यो चाहिँ अब दुईवटा टिकट काटिसकेको छ। अब चाहिँ जानु लागि काटेको हो। अब चाहिँ सुज पनि लाग्यो होइन। यस्तो छ स्काई वक चाहिँ, यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले स्काई वकमा हिँड्दैछौँ। दृश्य चाहिँ यस्तो छ स्काई वकको, टक्कसँगले जाने हो। यस्तो छ टक्कसँगले।
के को सिक्लिन्छ सिक्लिँदैन।
यहाँदेखि हेर्दा चाहिँ पारी भेडेटार यस्तो मजाले देखिन्छ।
यस्तो छ स्काई वकको दृश्य। यतादेखि जानुपर्ने हो। यस्तो छ साथीहरू, यस्तो देखिन्छ स्काई वक टावर चाहिँ। तल, यो तलदेखिको चाहिँ धरान हो। यस्तो छ होइन। अहिले चाहिँ भर्खर भर्खर टिकटिङ सिस्टम गरेर चाहिँ मान्छेहरू धेरै हुनुहुन्न टावरमा। अघि चाहिँ लगभग 100-150 जना छिर्नु भएको, त्यतिखेर चाहिँ फ्री अफ कस्ट टिकट थियो ओपनिङमा। ओपनिङ चाहिँ 2 घन्टाको लागि मात्रै थियो अरे। यस्तो देखिन्छ। यो चाहिँ अब आज चाहिँ होइन, भोलिदेखि चाहिँ यो टावरमा पनि जानु मिल्छ अरे साथीहरू।
होइन, यो त निकालेको
देखिन्छ। स्काई वक चाहिँ यस्तै छ। यहाँदेखि चाहिँ यस्तो दृश्य देखिन्छ। टक्क यो अगाडि देखेको यो रोडहरू चाहिँ यो धरान जाने रोड हो। देख्न सक्नुहुन्छ, यस्तो दृश्य देखिन्छ। यो चाहिँ कति बजीसम्मको लागि हो ओपनिङ? बेलुका।
सुत्दा नि हुन्छ यहाँ मजाले।
सुत्दा त हुन्छ कि यो कति बजी?
अनि?
यस्तो देखिन्छ दृश्य चाहिँ साथीहरू होइन, स्काई वकको।
यहाँ त यस्तो हुँदो रहेछ नि।
ट्रेजेडी खानेहरूको लागि त एकदम बेस्ट प्लेस हुनसक्छ। तारो खाएर माथि चढेर फुस्दै हाम फाल्नलाई होइन?
हो।
ब्रोकन हार्टेडहरूलाई मोस्ट welcome.
यो यता चाहिँ टक्क यो अगाडि देखेको यो रोड चाहिँ पाथिभरा जाने उयो हो, पाथिभरा जाने रोड हो। यस्तो छ।
From Bhedetar.
यस्तो छ साथीहरू।
अगाडि आउनेहरूले they
त्यो चाहिँ स्काई वक यस्तो छ।
From now on, they need to pay money for 500.
A video भएको रहेछ।
ए, हो र? यत्रो लामो गएको त
त्यही छ होइन।
होस् भनेर क्या।
अरूहरू पनि छ।
मैला हुन्छ नि त नभए त।
हाम्रो अङ्कल आन्टीहरू most looking beautiful and handsome.
अझै हान्दैन।
To have fun with the family too.
अनि यहाँ
यसले पनि है त।
यहाँ चाहिँ अहिले चाहिँ जे होस् टिकट काटेर मान्छेहरू अलिक धेरै आइरहेको छ, देखिन्छ साथीहरू। मान्छेको भिडभाड धेरै छ, क्रेज धेरै छ। अब चाहिँ यो चाहिँ 2081 साल साउन, आज 11 गते होइन, साउन 11 गते शुक्रबारको दिन ओपनिङ भएको छ। यो चाहिँ लोकेसन चाहिँ भेडेटार पाथिभरा मन्दिर जाने रोडमै पर्छ। चाहिँ देख्न सक्नुहुन्छ, यत्तिको भिड छ आज। अब चाहिँ हामी स्काई वक टावरको भ्रमण गरिसकेर घरतर्फ लाग्न लागेको छौँ। यस्तै भयो आजको दिन चाहिँ। धरानमा गर्मी बढेको कारणले हामी चाहिँ यसो भेडेटार घुम्न आएको। घुम्न आउँदाखेरि चाहिँ टावरमा पनि आज ओपनिङ दिएको रहेछ। त्यही भएर चाहिँ यसो भ्रमण पनि गर्यो, रमाइलो पनि भयो।
रहेछ नि त। गीत दिने। त यो घुमाइदिए बस्नु ल।
यहाँ चाहिँ तपाईँहरू आएर टिकटक पनि बनाउन सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ। अब चाहिँ हामी यस्तो देखिन्छ यहाँनिर भ्यू।
आज
अब चाहिँ हामी, मलाई थाहा नै थिएन यार। हामी चाहिँ यसो वक पनि यसो एकछिन भ्रमण गरिसकेर अब चाहिँ खाजा खान्छौँ। थुक्पा खाने हो, थुक्पा खाएर चाहिँ फेरि हामी हेभन डाँडातर्फ लाग्छौँ। हामीलाई थाहा पनि थिएन आज ओपनिङ डे हो भनेर स्काई वकको। यहाँ चाहिँ भेडेटारमा चाहिँ सब अड्डा चाहिँ यो हो साथीहरू, थुक्पा खाने ठाउँ। यहाँ चाहिँ अब थुक्पा खान्छु। साथीहरू, हाम्रो अड्डादेखि चाहिँ यस्तो देखिन्छ भ्यू, देख्न सक्नुहुन्छ। यस्तो हो हाम्रो भेडाटारको अड्डा चाहिँ, यस्तो छ अड्डा चाहिँ। अहिले चाहिँ हामी हेभन डाँडामा आइसकेको छौँ। हेभन डाँडा चाहिँ यस्तो छ साथीहरू, टक्कसँगले अहिले चाहिँ हामी जाँदैछौँ। हेभन डाँडादेखि त्यस्तो देखिन्छ साथीहरू। यो पर चाहिँ, यो पर देखेको चाहिँ दानाबारी हो।
हान्नु रहेछ, म त यहाँ हान्नु हान्नु आएको।
हुँ?
यस्तो हान्नु रहेछ।
ए, हेभन डाँडा छ। साथीहरूसँग आएर यस्तो टक्कसँगले इन्जोय गर्न सक्नुहुन्छ। यत्तिकै चाहिँ हुनुपर्छ। तल चल्दिउँ ल मन्डे। हेभन डाँडाको अब भाइरल प्लेसमा जाँदैछौँ हामी। बाटो चाहिँ यस्तो छ, भाइरल प्लेस जाने। भाइरल प्लेस चाहिँ यो टिकटकले गर्दा भएको। यस्तो छ नि, उदास थियो नि। यस्तो छ साथीहरू, टक्कसँगले। यहाँ चाहिँ मनिष ह्यान्सी बनेर आउँदैछ। यस्तो छ हेभन डाँडाको भाइरल प्लेस। यो मन्डे यहाँ त आउने हो। यस्तो छ भाइरल प्लेस चाहिँ। टक्क जस बेलुका चाहिँ दामी देखिन्छ धरान। यहाँदेखि चाहिँ हेभन डाँडादेखि तल देखेको चाहिँ सब धरान हो। यस्तो देखिन्छ टक्कसँगले। खासमा यो ठाउँको नाम चाहिँ राख्नु जानेको छैन रहेछ। खासमा यसको नाम चाहिँ हेभन डाँडा होइन, डेटिङ स्पट हो।
डेटिङ।
यहाँ चाहिँ सिङ्गल चाहिँ नआउँदै हुन्छ। सिङ्गल आउनुभयो भने चाहिँ यहाँ चाहिँ फेरि रिग्रेट हुन्छ। दायाँ बायाँ सबतिर कपालै कपाल देखिन्छ। यहाँ तल, यहाँदेखि अलिक तलतिर चाहिँ शिवजटा हो। यहाँ तलतिर चाहिँ